नमस्कार, समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाई पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। कार्यक्रम समृद्ध तुलसीपुरमा हामी तुलसीपुर उपमहानगरपालिकालाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरूलाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिकाले उपमहानगर क्षेत्रभित्रको पर्यटकीय क्षेत्रको विकासका लागि गरेका कार्यहरूलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। स्मार्ट तुलसीपुर बनाउने अभियान अन्तर्गत तुलसीपुर उपमहानगरपालिकाले बाहिरका व्यक्तिहरूलाई, मानिसहरूलाई यहाँ आकर्षण गर्नका लागि पर्यटकीय क्षेत्रहरूको विकासका लागि पनि लगानी गर्ने गरेको छ। यो लगानीको प्रतिफल कस्तो भएको छ, कतिसम्म लगानी गरेको छ र यसको अवस्था अहिले के छ, हामी यसैमा केन्द्रित गर्छौँ। तुलसीपुर उपमहानगरपालिकामा मुख्य गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 स्थित गणेशपुर शान्ति पार्क धेरैको आकर्षणको केन्द्र बनेको छ। यहाँ विभिन्न पिकनिकदेखि लिएर घुम्न आउनेसम्मका विभिन्न क्षेत्रबाट व्यक्तिहरू आउने गरेका छन्। यसैगरी तुलसीपुर उपमहानगरपालिकाभित्रै रहेको ऐतिहासिक महत्त्वको चमेरे गुफा, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको शीतलपुर मन्दिर लगायतका क्षेत्रहरूको विकासका लागि लगानी गरिरहेको छ। सँगसँगै तुलसीपुर उपमहानगरपालिकाले होमस्टे र खेललाई पर्यटनसँग जोड्नका लागि खेलकुद क्षेत्रमा पनि लगानी गरेको छ। यी विषयवस्तुहरू आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर क्षेत्रलाई पर्यटकहरूको गन्तव्यको थलो बनाउने अभियान अन्तर्गत यस क्षेत्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि ठूलो लगानी गरिरहेको छ। धार्मिक, ऐतिहासिक तथा अन्य पर्यटकीय क्षेत्रको विस्तृत योजना नै बनाएर योजनाबद्ध ढङ्गले ती क्षेत्रको पूर्वाधार विकास तथा सौन्दर्यकरणमा लगानी गरिरहेको हो। उपमहानगरको प्रयासमा प्रदेश र सङ्घीय सरकार, तुलसीपुरवासी तथा सम्बन्धित क्षेत्रका बासिन्दाहरूले पनि सक्दो लगानी गरिरहेका छन्। तुलसीपुर उपमहानगरपालिकालाई धार्मिक, पर्यावरण, ऐतिहासिक, शैक्षिक तथा खेल पर्यटकीय क्षेत्र बनाउने गरी उपमहानगरपालिकाले 12वटा मुख्य क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा पहिचान समेत गरिसकेको उपमहानगरपालिकाको पर्यटन तथा संस्कृति प्रवर्धन शाखाले जनाएको छ। स्थानीय सरकारले गरेको लगानीको प्रतिफल ती क्षेत्रहरूमा देखिन समेत थालिसकेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 स्थित राप्ती शान्ति उद्यान पार्कका लागि केही वर्षदेखि तुलसीपुर उपमहानगरपालिकाले वार्षिक रूपमा बजेट विनियोजन गर्दै आएको छ। प्रदेश सरकार र तुलसीपुर उपमहानगरपालिकाको समपूरक कोषको 1 करोड रुपियाँले पार्कभित्र बुद्धको मूर्ति राखिएको छ भने पानी ट्याङ्की, पिकनिक स्पट, पार्कभित्र टाइल बिछ्याउने लगायतका काम भएका छन्। यसै क्षेत्रमा जडीबुटी उद्यान निर्माणका लागि प्रदेश सरकारले थप 2 करोड रुपियाँ पनि लगानी गरेको छ। दुई तहका सरकारको लगानीबाट पार्कको स्वरूप नै परिवर्तन भएको स्थानीयहरू बताउँछन्। दैनिक 100 देखि 150 जना जाने पार्कमा अहिले दैनिक 400-500 जना घुम्न जाने गरेको पार्क व्यवस्थापन समितिले जनाएको छ। शान्ति पार्क मात्र नभई तुलसीपुर उपमहानगरपालिकाको शीतलपुर शिव मन्दिरको विकासका लागि पनि उपमहानगरपालिकाले बहुवर्षीय योजना अन्तर्गत राखेर 1 करोड 23 लाख रुपियाँ लागतमा प्रदेश सरकारसँगको सहकार्यमा पर्यटन प्रवर्धनको काम गरिरहेको छ। यस्तै वडा नम्बर 6 को लक्ष्मीनारायण मन्दिर, वडा नम्बर 8 को राधाकृष्ण मन्दिर, सोही ठाउँकै अस्वारा ग्रिन पार्क, वडा नम्बर 9 को शिव मन्दिर, वडा नम्बर 14 को हात्तीढुङ्गा, वडा नम्बर 4 को चमेरे गुफा लगायतका ऐतिहासिक महत्त्वका स्थलहरूमा पूर्वाधार विकास र सौन्दर्यकरणको काम भइरहेको तुलसीपुर उपमहानगरले जनाएको छ। यी बाहेक अन्य मठ, मन्दिर, गुम्बा र भुइँयारथानको विकासका लागि पनि काम भइरहेको तुलसीपुर उपमहानगरपालिकाको योजना शाखा अधिकृत टेकबहादुर खड्का बताउनुहुन्छ।
वडा नम्बर 12 को यो हाम्रो शीतलपुर शिव मन्दिरको लागि हाम्रो चाहिँ 1,23,79,552 मा हाम्रो चाहिँ बहुवर्षीय योजनामा हाम्रो चाहिँ ठेक्का प्रक्रियामा छ। त्यहाँको शीतलपुर मन्दिरको हाम्रो चाहिँ यो प्रदेश सरकारकोबाट आएको बजेटबाट चाहिँ हामीले चाहिँ यो शीतलपुर मन्दिरको पर्यटन प्रवर्धनको लागि त्यहाँ चाहिँ बहुवर्षीय रूपमा हाम्रो चाहिँ ठेक्कापट्टा गइरहेको छ। काम हाम्रो चाहिँ सञ्चालन भइरहेको छ। त्यसै गरी हाम्रो चाहिँ 76-77मा प्रदेश सरकारबाटको सम्पूर्ण अनुदानबाट राप्ती वडा नम्बर 7 को राप्ती शान्ति उद्यान पार्कमा सम्पूर्ण अनुदान मार्फत हाम्रो चाहिँ 50 लाख र चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारबाट चाहिँ अनुदान प्राप्त भएको। त्यहाँ हाम्रो चाहिँ 50 लाख मध्येमा नगरपालिकाको र चाहिँ 50% र सम्पूर्ण अनुदानको चाहिँ 50 लाखबाट चाहिँ हामीले चाहिँ त्यहाँ बुद्धको मूर्ति, पानी टेक्ने, पिकनिक स्पोट र म्युजियम घरहरू लगायतका अन्य त्यहाँहरू टाइलहरू बिछाउने हाम्रो प्राविधिक एस्टिमेट अनुसारको कामहरू सम्पन्न भइसकेको छ। त्यसै गरी यो प्रदेश सरकारको सशर्त अनुदानबाट यो तुलसीपुर नगरपालिकाको वडा नम्बर 6 को हाम्रो चाहिँ लक्ष्मीनारायण मन्दिरमा रजौरामा हाम्रो 10 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। त्यो अनुसारको प्राविधिक एस्टिमेट अनुसारको भवन मर्मत र निर्माणको काम सम्पन्न भइसकेको छ। त्यसै गरी क्षेत्र पर्यटन तथा संस्कृति मन्त्रालयबाट आएको हाम्रो चाहिँ अनुदानबाट वडा नम्बर 9 को शिव मन्दिर परिसरमा ग्रिन पार्क हाम्रो चाहिँ 5 लाख रुपियाँ प्राप्त भएको थियो। त्योबाट चाहिँ हाम्रो ग्रिन पार्कको लागि चाहिँ वडा नम्बर 9 को शिव मन्दिरको ग्रिन पार्कको लागि काम सम्पन्न भइसकेको छ। त्यसै गरी वडा नम्बर 14 को तुलसीपुर नगरपालिका वडा नम्बर 14 को हात्तीढुङ्गा संरक्षणको लागि हाम्रो 4 लाख रुपियाँ बजेट प्राप्त भएको छ। त्यो बजेटबाट चाहिँ हात्तीढुङ्गा संरक्षणको लागि विभिन्न पूर्वाधारहरू कामहरू हाम्रो सम्पन्न भइसकेको छ। त्यसै गरी 77-78मा यो प्रदेश सरकारबाट हाम्रो चाहिँ सम्पूर्ण अनुदानबाट सशर्त अनुदानबाट वडा नम्बर 5 को मगर गुम्बा संरक्षणको लागि 10 लाख रुपियाँ, त्यसै गरी तुलसीपुर नगरपालिका वडा नम्बर 11 को प्रिगाउँ शिव मन्दिर संरक्षणको लागि 10 लाख रुपियाँ, त्यसै गरी वडा नम्बर 12 को दशनामी समाधि स्थल संरक्षणको लागि 10 लाख, त्यसै गरी वडा नम्बर 6 को सन्त निरङ्कारी मन्दिर संरक्षणको लागि 10 लाख रुपियाँ हामीलाई चाहिँ यो प्रदेश सरकारबाट चाहिँ सशर्त अनुदान मार्फत प्राप्त भएको थियो। ती मन्दिर संरक्षणको लागि पूर्वाधार निर्माणको लागि प्राविधिक एस्टिमेट अनुसार हामीले चाहिँ काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरेर यो हाम्रो चाहिँ वडा नम्बर 8 को राधाकृष्ण मन्दिरको पर्खाल निर्माणको लागि पनि हामीले चाहिँ बजेट विनियोजन गरेका थियौँ नगर स्तरीय बजेटबाट। त्योबाट हाम्रो चाहिँ पर्खाल निर्माण र भौतिक संरचनाको लागि हाम्रो चाहिँ काम सम्पन्न भएको छ। त्यसै गरेर हाम्रो चाहिँ यो वडा नम्बर 8 कै अस्वारा ग्रिन पार्कको लागि हामीले चाहिँ विभिन्न भौतिक पूर्वाधार पनि हामीले निर्माण गरेका छौँ। त्यसै गरी हामीले चाहिँ 76-77, 77-78मा विभिन्न सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, नगर स्तरीय योजनाहरूबाट हामीले चाहिँ पर्यटन प्रबन्धनको लागि मठ मन्दिरहरू, गुम्बाहरूको लागि हामीले प्राविधिक एस्टिमेट अनुसारको कामहरू हामी चाहिँ सम्पन्न गरिसकेका छौँ। भौतिक पूर्वाधारको कामहरू सम्पन्न गरिसकेका छौँ। त्यसै गरी अहिले हामीलाई यो 78-79 को लागि प्रदेश सरकारको सशर्त अनुदानबाट वडा नम्बर तुलसीपुर नगरपालिका वडा नम्बर 3 को यो गुरुङ गुम्बा, दमार गाउँको गुरुङ गुम्बाको लागि पूर्वाधार निर्माणको लागि 20 लाख रुपियाँ प्राप्त भइसकेको छ, भएको छ। त्यसै गरी प्रदेश सरकारबाट सशर्त अनुदानबाट राप्ती शान्ति पार्कमा मिनी जू र सामुदायिक वन हाइटेक नर्सरी बनाउनको लागि हाम्रो चाहिँ 5 लाख रुपियाँ हाम्रो चाहिँ प्राप्त भएको छ प्रदेश सरकारबाट। त्यो कामको लागि यो 78-79 को लागि हाम्रो प्राविधिक सर्वे डिजाइन हाम्रो चाहिँ लगभग भइसकेको छ र हामी चाहिँ अब 78-79 को लागि यी दुईटा योजनाहरू हामी चाहिँ गर्ने चरणमा छौँ। तुलसीपुर नगरपालिका वडा नम्बर 4 को यो हाम्रो चाहिँ चमेरी गुठा पर्यटक स्थलको लागि प्रदेश सरकारबाट सशर्त अनुदानबाट चाहिँ रकम प्राप्त भइसकेको छ। त्यहाँ पिकनिक स्पोट अनि सिँढीहरू र चाहिँ अब बनाउने र त्यहाँ भौतिक पूर्वाधारको लागि हाम्रो चाहिँ गत वर्ष 77-78मा बजेट विनियोजन भएको थियो। त्यो अनुसारको प्राविधिक एस्टिमेट अनुसारको हाम्रो काम सम्पन्न भइसकेको छ।
तुलसीपुर उपमहानगरपालिकाले गरेको लगानीकै कारण राप्ती शान्ति उद्यानमा घुम्न तथा पिकनिक जानेहरूको संख्या दैनिक बढ्दै गएको छ। गएको नयाँ वर्षको एकै दिन 7000 जनाले टिकट काटेर पार्कको अवलोकन गरेका थिए भने कैयौँ बिना टिकट प्रवेश गरेका थिए। अहिले पनि बिदाको दिन बाहेक अन्य दिनमा दैनिक 400 भन्दा बढी घुम्न जाने गरेको राप्ती शान्ति उद्यान व्यवस्थापन समितिका अध्यक्ष दिल्लीबहादुर भण्डारी बताउनुहुन्छ।
योभन्दा पहिला पनि अब स्थानीय सरकारले केही लगानी त गरिरहेको थियो। त्यस पछाडि म आउने बेला, हाम्रो नेतृत्व आउने बेलामा आर्थिक वर्ष 2075-76 मा हामीलाई 10 लाख मात्र प्राप्त भएको थियो। सुरुको वर्षमा 10 लाखले हामीले जुन वन्यजन्तु संरक्षण भनेर हाम्रो एउटा मेन उद्देश्य पनि थियो, यहाँको प्रकृतिलाई जोगाइराख्नुपर्छ भन्ने हाम्रो मेन उद्देश्य थियो। त्यसले गर्दाखेरि हामीले यहाँ यो स्थानीय स्तरमा भेटिएका वन जङ्गलमा र मानव अतिक्रमणमा परेका घाइते जनावरहरूलाई चाहिँ हामीले उद्धार गर्ने कार्यक्रम थियो। त्यसै क्रममा हामीले केही जनावरहरू राखेका थियौँ, ती जनावरहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन 10 लाख रुपियाँ आएको थियो, हामीले त्यो वन्यजन्तु संरक्षणको लागि खोरहरू बन्ने क्रममा थिए र सम्पन्न नभएको अवस्था भएको हुनाले ती अधुरा संरचनाहरूलाई हामीले त्यसैमा लगाएर सम्पन्न गर्ने काम गरियो। त्यस पछाडि 75-76 को आर्थिक वर्ष 75-76 मा स्थानीय स्तरबाट अब तुलसीपुर उपमहानगरपालिका भइसकेपछि यसलाई चाहिँ यो नगरपालिकाको एउटा अमूल्य सम्पत्ति हो, यसलाई जोगाइराख्नुपर्छ र यसलाई कसरी प्रमोट गर्ने भन्ने उद्देश्यका साथ हाम्रो स्थानीय सरकार, हाम्रो घनश्याम मेयर साहब लगायतका हामी सबै बसिसकेपछि यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्यो मेयर साहब भनेर हाम्रो निवेदन पनि पटक पटक भइसकेपछि उहाँले हामीलाई 76-77, आर्थिक वर्ष 76-77 मा करिब 30 लाख रुपियाँ बजेट छुट्याइदिनु भयो। त्यो बजेटबाट हामीले धेरै काम गर्न सफल भयौँ। जबकि यो पार्कमा त्यति आकर्षणका केन्द्रबिन्दुहरू थिएनन्। पार्क भनेपछि अलिकति यहाँ आइसकेपछि आउने पर्यटकहरूलाई केही मनोरञ्जन दिने खालका वस्तुहरू हामीले तयार गर्नुपर्छ भन्ने हाम्रो जुन लक्ष्य थियो, त्यसै मुताबिक हामीले ती कार्यहरूलाई लिस्टिङ बनाएर अगाडि बढ्दै गयौँ। त्यसबाट हामीले जुन 30 लाखको बजेटबाट हामीले सुरुमा गर्दै जानु पर्दाखेरि जुन यो स्थानीय स्तरबाट विभिन्न यहाँका स्थानीय व्यक्तित्वहरूबाट चाहिँ एउटा सुरुमा यो गणेश मन्दिर राप्ती शान्ति उद्यानको सँगसँगै यसलाई गणेश पार्क भनेर चिनिने हुँदा गणेश पार्कमा एउटा गणेशको मन्दिर हुनुपर्छ भन्ने यहाँका स्थानीयहरूको र यहाँका अग्रज व्यक्तित्वहरूको चाहिँ माग भइआएको हुँदाखेरि त्यो मन्दिर सुरुवात चाहिँ भएको र सम्पन्न हुन बाँकी रहेको थियो, अधुरो अवस्थामा थियो। त्यसैको केही बजेट छुट्याएर हामीले सर्वप्रथम श्री गणेशको मन्दिर स्थापना गर्यौँ र त्यहाँ अहिले सुचारू छ। यहाँ आउने जति पनि आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ विवाह, व्रतबन्ध, पूजाआजाको काम यहाँ चलिरहेको छ। एकदमै खुसी हुनुहुन्छ शान्त वातावरणमा आएर यस्ता कार्यहरू गर्न पाउँदाखेरि। जो आउनुभएको छ त्यहाँहरूले हामीलाई साह्रै नै खुसी भएर बधाई दिएर गइरहनु भएको छ। एउटा महत्त्वपूर्ण काम त हामीले त्यहाँबाट सुरु गऱ्यौँ। त्यस पछाडि यो अम्ब्रेला सेड आउने आन्तरिक पर्यटकहरूलाई बस्नको लागि घुम्नुहुन्छ, आइसकेपछि त एकछिन थकाइ लाग्छ, त्यस्तो ठाउँमा चाहिँ पार्कहरूमा अम्ब्रेला सेड हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले ठाउँ ठाउँमा अम्ब्रेला सेडहरू तयार गऱ्यौँ। पुराना संरचनाहरू, ढुङ्गाले छाएका संरचनाहरू थिए, ती चाहिँ भत्केर गइसकेको अवस्था भएको हुनाले घुम्न आउने पर्यटकहरूलाई विश्राम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले अम्ब्रेला सेडहरू तयार गऱ्यौँ। त्यस पछाडि त्यसै गरी पार्कमा अत्यावश्यक चिज भनेको पानी हुन्छ। पानीको एकदमै असुविधा थियो, हामीसँग एउटा हाफ इन्चीको धारा आउँथ्यो, त्यसबाट हामीले चाहिँ सबै आउने पर्यटकहरूलाई र यहाँका बोट बिरुवालाई सिँचाइ गर्न पुर्याउनु पर्ने हुन्थ्यो। त्यस कारणले गर्दाखेरि ट्याङ्की पनि नभएको अवस्था भएको हुनाले हामीले एउटा सानो 20,000 लिटर करिबको ट्याङ्की स्थापना गऱ्यौँ त्यही 30 लाख मध्येको बजेटबाट। त्यसै गरी यो मन्दिरको वरिपरि जहाँ देखिरहनु भएको छ त्यहाँ मन्दिरमा जाने हाम्रा के भन्छन् हाम्रो पर्यटकदेखि ल्याएर पूजा गर्न आउनेहरूलाई हामीले त्यहाँ शुल्क लिँदैनौँ, किनभने त्यहाँ भित्र आउने पूजाआजा गर्ने मान्छेहरूलाई हामीले शुल्क नलिने भएको हुनाले भक्तजनहरू भनौँ, भक्तजनहरूलाई हामीले चाहिँ शुल्क नलिने र त्यहाँ आइसकेको व्यक्तिहरू यतातिर नआउन् भन्ने उद्देश्यका साथ हामीले मन्दिरको वरिपरि चारैतिर कम्पाउन्डिङ गरेका छौँ र त्यहाँ रेलिङ लगाएका छौँ र मन्दिरलाई सब थप सौन्दर्यकरण दिनको लागि लाइटिङको व्यवस्था गरेका छौँ, झिलिमिली लाइटहरूको व्यवस्था गऱ्यौँ त्यसै बजेटबाट। त्यसै गरी अगाडिको यो क्यारी आउँदा बित्तिकै अगाडि चाहिँ यस्तो क्यारी थिएन, अलि सौन्दर्य हामीले दिनुपर्छ भन्ने उद्देश्यका साथ यसलाई पनि अगाडि बढाउँ, फर्स्ट फेसमा हेर्दाखेरि लुक्स अलि राम्रो हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अगाडि यो क्यारीहरूलाई बढावा गराएर यहाँ विभिन्न किसिमका आकर्षक बोट बिरुवाहरू चाहिँ रोप्ने कार्यक्रम गऱ्यौँ।
त्यस पछाडि हामीले त्यही 30 लाखको बजेटबाट केही रकम 30 लाखको बजेटबाट छुट्यायौँ र केही रकम हाम्रो आन्तरिक स्रोतबाट अलिअलि भए पनि बचाएर पार्कमा एउटा सौन्दर्य दिने खालको, एउटा आकर्षण खालको एउटा केही चिज दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यहाँ देखिरहनुहुन्छ यताको साइडमा झरनासहितको ढुङ्गे पहाड निर्माण गरेका छौँ। त्यो हाम्रै समितिमा अब मेरो कल्पनाले गराइयो र त्यसमा हाम्रो समितिसँग निर्णय गरेर सल्लाह गरेपछि ल ठिक छ गरौँ भन्ने उद्देश्य भयो। सबैको निर्णय भइसकेपछि एउटा आकर्षणको केन्द्रबिन्दु पर्यो। त्यसमा चाहिँ धेरै केही समय चाहिँ मोबाइलका वालहरूमा त्यो झरनाको एकदमै भाइरल बन्यो थियो। सबैको मोबाइलहरूमा त्यो झरनाको फोटो देख्न पाउँदाखेरि एकदमै खुसी लागेको थियो। र स्थानीय सरकारबाट 30 लाखबाट आएको बजेटबाट हामीले गरेका कार्यहरू यिनै हुन्। त्यस पछाडि हामीलाई जति यो प्रदेश सरकारले हामीलाई विनियोजन गरिदिन्छ, स्थानीय सरकारले त्यति नै, स्थानीय सरकारले जति गर्यो त्यति नै प्रदेश सरकारले विनियोजन गर्ने भएको कारणले गर्दाखेरि त्यतिखेर हामीलाई 77-78मा, 77 आर्थिक वर्ष 77-78मा 50 लाख स्थानीय सरकारले विनियोजन गरिदिनु भयो यहाँको तुलसीपुर उपमहानगरपालिकाले। त्यसै गरी लुम्बिनी प्रदेशबाट पनि 50 लाख गरेर हामीलाई 1 करोड बजेट प्राप्त भएको थियो। त्यो 1 करोड बजेटबाट हामीले यहाँ पार्कको हामीले आमूल परिवर्तनै गऱ्यौँ भन्नुपर्छ मेरो आफ्नो भनाइमा, किनभने हामीले धेरै कामहरू गऱ्यौँ। त्यसबाट हामीले त्यसलाई कुनै पनि दायाँ बायाँ खर्च नगरेर कुनै पनि काम गराउने बेला कम्पिटिसनको गराएर त्यसमा न्यूनतम उसले लगानीले धेरैभन्दा धेरै काम गर्न पर्छ भन्ने उद्देश्यका साथ हामीले धेरै कामहरू अगाडि बढायौँ। त्यसबाट भएका कामहरूमा हजुरलाई सरस्वती मैले यस नेपाल टेलिभिजन मार्फत मैले प्रस्तुत गर्न चाहेँ। यसमा सबभन्दा पहिला त जुन यस राप्ती शान्ति उद्यानको नामाकरण भएको थियो, नाम अनुसारको काम हामीले पुरा गर्न सकिरहेका थिएनौँ। विगत 19-18 वर्षपछि हामीले आएर नाम अनुसारको काम गर्न सफल भयौँ। यसमा बुद्धको मूर्ति हामीले जब शान्तिका अग्रदूत भगवान् गौतम बुद्धको मूर्ति ल्याएर हामीले यहाँ जब स्थानान्तरण गर्न सफल भयौँ, त्यस पछाडि पार्कले एकदमै फड्को मारेर अगाडि बढिरहेको यो राप्ती शान्ति उद्यानले। त्यसै गरी जुन त्यो 1 करोडको बजेटबाट हामीले गरेका कामहरू, त्यसको वरिपरि यस्तो फाउन्टेन थिएन, यसको के अरे फाउन्डेसन थिएन। वरिपरि यो गोलाइमा पनि करिब हाम्रो 7-8 लाख रुपियाँ खर्च भएको छ। यसलाई हामीले चाहिँ चारैतिर आउने पर्यटकहरू आरामसँग बस्नुपर्छ र यहाँ फोटो खिच्नको लागि उचित व्यवस्थापन हुनुपर्छ भन्नेका साथ हामीले वरिपरि यस्तो दुबोहरू रोपेर चारैतिर ग्रेनाइट लगाएर पर्यटकहरू जताकतै करिब 500 पर्यटक आउनुभयो भने त्यसमा बसेर मजासँग आराम गर्न सक्नुहुन्छ र त्यहाँ फोटो खिच्न सक्ने वातावरण हामीले त्यसरी गराएका छौँ। त्यसै गरी हामीले यो पार्क भनेपछि अब हिलोमा हिँड्नु, झार जङ्गलमा हिँड्नु चाहिँ मान्छेहरू त्यति मन नपराउने भएको हुनाले चारैतिर देखिरहनु भएको छ फुटपाथहरू हामीले बनाएका छौँ। यो फुटपाथहरू पहाड यता सल्यानको गोइरी भन्ने ठाउँबाट हामी गएर ती ढुङ्गाहरू, त्यो बिछ्याउने ढुङ्गाहरू त्यहाँबाट आफै गएर हेरेर त्यहाँ गएर आफै बार्गेनिङ गरेर अन्यत्रको भन्दा केही सस्तो रेटमा हामीले त्यहाँबाट बार्गेनिङ गरेर उहाँहरूसित एउटा सम्झौता गरेर ल्याएर यहाँ हामीले चाहिँ यो पार्कको वरिपरि धेरै ठाउँमा देख्नु भएको छ। यो प्रकृतिसँग पनि र वातावरणसँग पनि मिल्ने जुल्ने हुन्छ भनेर हामीले ढुङ्गालाई चाहिँ बढी प्रोत्साहन दिएका छौँ। हुन त त्योभन्दा आकर्षक अब यो ब्लक इँटाहरू पनि हुन्छ, तर त्योभन्दा पनि वातावरणलाई चाहिँ नै मध्यनजर गरेर हामीले ती ढुङ्गाहरू बिछ्याउने काम गऱ्यौँ। त्यसै गरी पुष्पवाटिका जहाँनिर देख्नुहुन्छ, यहाँ अहिले एउटा सुन्दरीको मूर्ति राखेर हामीले चाहिँ त्यो हातबाट झर्ना पानी खस्ने खालको एउटा बनाएको छौँ। त्यहाँ पुष्पवाटिका भनेर हामीले पहिले नै नामाकरण गरेका थियौँ र त्यस्तै खालको एउटा सुन्दरीको अथवा कुनै चर्चित व्यक्तित्वको मूर्ति राख्ने भनेर पहिले नै तयार गरेका थियौँ। त्यो ठाउँमा चाहिँ पुष्पवाटिका त्यहाँ तयार गऱ्यौँ। त्यसै गरी अब बच्चा बच्चीहरूको रोजाइमा पर्ने र माथि आएर फोटो खिच्न पनि मन पराउने भएको हुनाले यो काठे पुल देखिरहनु भएको छ, काठे पुल निर्माण गऱ्यौँ। त्यसै गरी त्यहाँ अब थप आकर्षक पर्यटकहरूलाई थप आकर्षण दिने उद्देश्यका साथ विभिन्न जनावरहरूको जस्तो चिम्पान्जीको स्ट्याचु अनि घोडाको स्ट्याचु, घोडामा त्यो घोडामाथि चढेर हरेकले फोटो खिच्नुहुन्छ, त्यसले पनि थप आकर्षण दिइरहेको छ। त्यसै गरी अब हामी यो के अरे जङ्गली जनावरतिर जाँदैछौँ। हामीले सानो मिनी जू पनि सञ्चालन गरेको हुनाले हामी जनावरतिर जाँदैछौँ भन्ने सङ्केत दिनको लागि हामीले बाघको मुख बनाएका छौँ। एउटा ठुलो बाघको मुख, बाघद्वार भनेर हामीले त्यसलाई भन्छौँ। बाघको मुखबाट भित्र छिरेर अनि के अरे मिनी जूतिर जाने एउटा प्रवेशद्वार बनाएका छौँ। त्यसै गरी पार्कभित्र यस्तो थिएन हजुर, त्यो यो आजभन्दा 4-5 वर्ष पहिले यो एकदमै त्यो वनमारा र झाडीले एकदमै भरिभराउ थियो। त्यहाँ पर्यटकहरू जान पनि एकदम डराउनुहुन्थ्यो। उस्तै पर्ने पनि स्यालहरू आएर बस्ने खालको जस्तो थियो। त्यसलाई चाहिँ हामीले यसलाई सफा गर्नुपर्छ, पार्कलाई क्लिन राख्नु, ग्रिन क्लिन राख्नुपर्छ भन्ने उद्देश्यका साथ त्यसलाई सब निर्मूल गर्नु, जुन अनावश्यक झार थियो त्यो वनमारा भन्ने झार, त्यसलाई सफा गरेर थप आकर्षणका बिरुवाहरू हामीले त्यसमा रोप्दै गयौँ। त्यसै गरी पिकनिक स्पटमा पानी ट्याङ्की थिएन, त्यता पनि हामीले पिकनिक स्पटमा पानी ट्याङ्की एउटा निर्माण गऱ्यौँ। त्यसै गरी मन्दिर पछाडिको ट्रस्ट, त्यहाँ आउने भक्तजनहरूको लागि भजन कीर्तन हुन्छ। यहाँ एकादशीको दिन लगभग आउनुहुन्छ उहाँहरू, महिनामा एकचोटि हुन्छ त्यो एकादशी, त्यो कहिले काहीँ मात्रै बिरिन्छ, नत्र भने आउनुहुन्छ। यहाँ ज्येष्ठ नागरिकहरू आएर, भक्तजनहरू आएर एकदम भजन कीर्तन गर्नुहुन्छ, एकदमै रमाइलो, त्यसले पनि सौन्दर्य बढाइदिएको छ। त्यसको लागि भनेर हामीले त्यहाँ एउटा मन्दिरको छेउमा एउटा ट्रस्ट बनाइदिएका छौँ। करिब 200-250 मान्छे त्यसमा बसेर मजासित नाचगान गर्न सक्नुहुन्छ। त्यसै गरी अफिस घरको तला थप्ने काम गऱ्यौँ हामीले। यो अफिस घर तल चाहिँ यो वन मन्त्रालय अन्तर्गतको इन्फर्मेसन हल भनेर बनाइएको थियो। हामीलाई अफिसको पनि त्यति व्यवस्थापन थिएन, त्यसले गर्दाखेरि हाम्रो त्यही पैसाबाट हामीले यहाँ माथिको एक तला थपेर अफिस घर निर्माण गऱ्यौँ। त्यस पछाडि हामीलाई अब पिकनिक स्पोट पहिला त यहीँ कम्पाउन्डभित्रै थियो, पछि यो अलिकति साँघुरो पनि भएको र भगवान् गौतम बुद्धको शालिग यहाँ प्रतिस्थापन भइसकेपछि शान्तिका अग्रदूत भएको ठाउँमा हामीले अब हत्या काटमार नगरौँ र यस्तो मादक पदार्थ पनि सेवन नगर्दा राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामीले पिकनिक स्पोटलाई यहाँदेखि बाहिर निकालेर बाहिर चाहिँ पिकनिक स्पोट गरायौँ। र बाहिर पिकनिक स्पोट गराउँदाखेरि हामीसँग पानी ट्याङ्कीदेखि लिएर हरेक कुराहरूको आवश्यक भयो। त्यसमा चाहिँ पानी ट्याङ्की व्यवस्थापन गऱ्यौँ। त्यस पछाडि हामीलाई त्यहाँ पिकनिकको लागि आवश्यक पर्ने सामग्रीहरू राख्नुको लागि गोदाम चाहिएको थियो। त्यो पैसा त्यसैबाट पनि केही बजेट छुट्याएर हामीले त्यहाँ एउटा गोदाम घर बनाएका छौँ। र स्थानीय सरकारबाट हामीलाई चाहिँ सहयोग नभएको होइन, एकदमै सहयोग भइरहेको छ। सबै तहबाट सहयोग भएर नै यस राप्ती शान्ति उद्यानलाई यो उचाइसम्म पुर्याउन हामी सफल भएका छौँ।
पर्यटकीय क्षेत्रको विकाससँगै त्यहाँ पुग्ने पर्यटकको सुविधा र स्थानीयको आय आर्जनका लागि उपमहानगरले ती क्षेत्रमा होमस्टेको व्यवस्था समेत गरेको छ। यसका लागि तुलसीपुरका 6 स्थानमा होमस्टे निर्माण गरी पाहुनालाई स्वागत गर्नेदेखि उनीहरूका लागि खाने बस्ने व्यवस्था गर्दासम्म अपनाउनु पर्ने सजगता, लेखा व्यवस्थापन लगायतको सिप स्थानीयहरूलाई सिकाइएको छ। उनीहरूका लागि आवश्यक लत्ता कपडादेखि बाजासम्मका सामग्री पनि उपमहानगरले होमस्टे सञ्चालकलाई प्रदान गरेको पर्यटन तथा संस्कृति प्रवर्धन शाखाले जनाएको छ। साहित्यिक कलाको प्रवर्धनका लागि प्रतियोगितात्मक कार्यक्रम, लोप हुन थालेको संस्कृति संरक्षणका लागि घोडा दौड प्रतियोगिता, तुलसीपुर पुग्ने पर्यटकहरूसँग गर्ने व्यवहारलाई हार्दिकता गराउन होटल व्यवसायी तथा यातायात व्यवसायीलाई तालिम लगायतका कार्यक्रम पनि उपमहानगरले सञ्चालन गरेको तुलसीपुर उपमहानगरपालिकाको पर्यटन तथा संस्कृति प्रवर्धन शाखाले जनाएको छ।
तुलसीपुरमा आउने यात्रुहरूलाई बस व्यवसायीहरूले राम्रो व्यवहार गरून् र होटलमा पनि आउनेलाई सफा खाना दिउन्, राम्रोसँग सेवा दिउन् र आनन्दसित बसोबास गराउन् भन्ने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको थियो। त्यस्तै गरी तुलसीपुर अन्तर्गत रहेका पर्यटकीय क्षेत्रहरूमा जाने मान्छेहरूलाई खाना बस्नको व्यवस्था गर्नको लागि हामी तुलसीपुर नगरपालिकाको आयोजनामा 6वटा होमस्टेहरू सञ्चालन गरिएको छ। उक्त होमस्टेहरूका पर्यटकीय स्थलहरू सम्भावित रहेको क्षेत्र हो। त्यस क्षेत्रका बसोबासीहरूलाई लगेर हामीले 5 दिने भ्रमण पनि गराएको थियौँ, जहाँ होमस्टेहरू सञ्चालन भएको थियो, जस्तो रजहर, अम्लाटारी। उक्त ठाउँमा गएर उहाँहरूले धेरै कुरा सिकेर आउनुभयो। त्यसपछि यहाँ आएर होमस्टे सञ्चालन गर्ने इच्छुक भएपछि हामीले 5 दिने व्यवस्थापन तालिम पनि को पनि आयोजना गरेर तुलसीपुर नगरपालिका मार्फत चाहिँ त्यो तालिम सम्पन्न गराइएको थियो। उक्त ठाउँमा बस्ने व्यक्तिहरूलाई आर्थिक स्रोतको वृद्धि होस् र स्वरोजगार प्राप्त होस् र त्यहाँ जाने पर्यटकहरूलाई समेत सुविधा मिलोस् भन्ने उद्देश्यले होमस्टे सञ्चालन गरिएको हो। होमस्टेहरूलाई हामीले लेखा व्यवस्थापन र दर रेट पुस्तिकाको पनि व्यवस्थापन गरिदिएको छौँ। युनिट बोर्डहरूको व्यवस्थापन भएको छ। 40वटा होमस्टे युनिटहरूमा 40वटा बोर्डहरू समेत लगाइएको छ।
र त्यस्तै गरी स्वच्छ र स्वच्छता सुरक्षा सम्बन्धी खाद्य स्वच्छता सम्बन्धी पनि 2 दिने तालिम हामीले होमस्टे क्षेत्रमा बस्ने सञ्चालकसहित अन्य व्यक्तिहरूलाई पनि दिए तुलसीपुर नगरपालिकाको आयोजनामा सञ्चालन गरिएको थियो। लोकेसन बोर्डहरू ठाउँ ठाउँमा प्रतीक्षालय, जस्तो हामी यहाँबाट पर्यटक स्थल जाने बेलामा बाटामा मान्छेहरू अलमल नपरोस् भनेर जहाँ मेन मूल रोडबाट बाटो छुट्टिन्छ त्यहाँ चाहिँ ठाउँ ठाउँमा लोकेसन बोर्डहरू राखिएको छ। अब चाहिँ हामीले चारवटै नगरपालिकाको 4 क्षेत्रमा तुलसीपुर नगरपालिका प्रवेश गर्ने ठाउँमा बोर्डहरू पनि राख्नेको लागि बोर्डहरू तयार भइरहेको छ। त्यस्तै गरी साहित्य कला सम्बन्धी कार्यक्रम वार्षिक प्रतियोगिता, जस्तो साहित्य कला अहिले लोप भएर गइरहेको अवस्था छ र पुस्ताहरूलाई हस्तान्तरण गर्नको लागि हामीले साहित्य कला, लोकगीत, नृत्य कलाको वार्षिक आयोजना गरेर प्रतियोगितात्मक कार्यक्रमसहित लोकगीत र साहित्य कला सम्बन्धी चाहिँ भर्खरै गएको 15 गते सम्पन्न भयो। अब नृत्य कला पनि हामीले मङ्सिरको अन्तिमसम्म चाहिँ प्रतिष्ठात्मक नगर क्षेत्रकालाई मात्रै राखेर गराउने चाहिँ आयोजना भएको छ। त्यस्तै गरी विगत साल शिवरात्रि पर्वको दिन घोडाचढी कार्यक्रम जस्तो प्रतिस्पर्धात्मक कार्यक्रम थियो। त्यसमा हामीले पहिले 7 दिने सूचना प्रकाशित गरेर उहाँहरूबाट निवेदन माग गरेर अनि निवेदन आएका निवेदनहरूलाई छनौट गरेर शिवरात्रिकै दिन कालाखोलादेखि सुकिदह पार्क हुँदै राप्ती शान्ति पार्कबाट फेरि कालाखोलासम्म 8 किलोमिटर 200 मिटरको दूरीमा हामीले घोडादौड कार्यक्रम प्रतिस्पर्धा राखेको थियौँ, जसले गर्दा त्यस क्षेत्रका बासिन्दाहरूलाई एउटा आफ्नो बजारीकरण पनि भयो र त्यो ठाउँ त्यो क्षेत्रको परिचयात्मक पनि भयो र विगतमा नै घोडाको प्रतिस्पर्धा गर्ने प्रचलन थियो, त्यो पनि संरक्षण र प्रवर्धन हुँदै गयो। आगामी दिनमा पनि त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। मूलकोट चमेरे गुफामा स्पेन सरकारसित साझेदारीमा कृषि पर्यटन अनि त्यस्तै के अरे जडीबुटीहरू उत्पादन, बाटो निर्माण जस्तै धेरै कार्यक्रमहरू सञ्चालन गर्नको लागि सम्झौता गरिसकेको छ।
तुलसीपुर उपमहानगरपालिकाले उपमहानगर क्षेत्रका विभिन्न 12वटा स्थानलाई घुम्नुपर्ने पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत गरेको छ। उपमहानगरको वडा नम्बर 3 मा रहेको थरकोटसहित समशीतोष्ण गुफा, भैरव गुफा, ओम नरसिंह भैरव सामुदायिक होमस्टे, वडा नम्बर 4 को चमेरे गुफा र चमेरे गुफा सामुदायिक होमस्टे, वडा नम्बर 5 को नमुना भुइँयार थान र नमोबुद्ध गुम्बा, वडा नम्बर 6 को त्रिसिद्धेश्वरी मन्दिर, वडा नम्बर 7 को राप्ती शान्ति उद्यान पार्क र त्यहाँ रहेको होमस्टे रहेका छन्। यस्तै वडा नम्बर 8 को राधाकृष्ण मन्दिर र भटलपुर सामुदायिक होमस्टे, वडा नम्बर 10 को गौरी गाउँ ताल, वडा नम्बर 11 को सुकोराकोट, वडा नम्बर 12 को शीतलपुर धाम, वडा नम्बर 18 को शिवालय मन्दिर, खेलकुद रङ्गशाला र नेपाल संस्कृत विश्वविद्यालय र वडा नम्बर 19 को छिल्लीकोट कालिका मालिका मन्दिर, मादले तथा सिट्ठी गुफा, सुगन्धित मालागिरी तथा अन्य वन सम्पदालाई उपमहानगरपालिकाले पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत गरेको छ। हवस् त, आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।